नमस्ते दर्शकवृन्द, यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा। म हुँ प्रभात र हामी सिमरामा आइपुगेका छौँ र अहिले चाहिँ वीरगन्जमा स्वर्ण महोत्सव भइरहेको छ नेपाली चलचित्रको र वीरगन्जमा नेपाली कलाकारहरूको लाइन लागेको छ, थुप्रो लागेको छ। एक किसिमले हेर्दाखेरि यहाँ आन्तरिक पर्यटनहरू पनि बढिरहेको छ। यसकारण कि नेपाली चलचित्रका सम्पूर्ण कलाकारहरू त्यहाँ थुप्रिनु भएको छ र यसको प्रचार प्रसार अलिक व्यापक हुनेछ, किनभने काठमाडौँबाट धेरै पत्रकारहरू वीरगन्ज पुग्नु भएको छ। यसो गरिरहँदाखेरि नेपाली चलचित्रको उपस्थिति चाहिँ खासमा चाहिँ नेपालकै तराई बेल्टमा अर्थात् यो हाइवेभन्दा तलतिरको भागहरूमा, पाटहरूमा चाहिँ विशेष उपस्थिति खास त्यस्तो राम्रो देखिएको छैन। किनभने पहिलादेखि नै हेर्दाखेरि अहिलेसम्म पनि हेर्दाखेरि नेपाली चलचित्रहरू जसले काठमाडौँमा र अथवा उत्तरी बेल्टमा जति सक्सेस प्राप्त गर्छ, 51 दिन मनाउँछ, तर मनाए तापनि तराईको यी तलतिरका बेल्टहरूमा जस्तै कि जनकपुर, वीरगन्ज, विराटनगर जस्ता सहरहरूमा जहाँ चाहिँ मैथिली भाषी अथवा भोजपुरी भाषीका बाहुल्यता रहेको छ, त्यो क्षेत्रमा चाहिँ नेपाली चलचित्रको उपस्थिति एकदम कमजोर रहेको छ। अझ भनौँ यहाँका चाहिँ नि नेपाली चलचित्रका ठुल्ठुला हस्तीहरूलाई पनि म फलानु कलाकार भनेर नमस्ते गर्दा पनि यहाँका दर्शकहरूले नचिन्ने अवस्था रहेको छ। यो किन भयो र यसलाई चाहिँ हटाउनको लागि, यो दूरी हटाउनको लागि मधेसमा के के गर्न सकिन्छ? सम्भवतः यो फेस्टिभलले केही हदसम्म त्यो गर्न सक्छ। र म सिमरा एयरपोर्टमा छु र सिमरा एयरपोर्टमा आउनुभएका कलाकारहरूसँग मैले यसबारेमा धेरै कुराहरू सोध्ने र म खोज्ने प्रयास गरिरहेको छु। र किनभने विभिन्न देशहरूमा गएर चाहिँ हामी अवार्डहरू गरिरहेका छौँ, नेपाली चलचित्रका विभिन्न ठुल्ठुला अवार्डहरू अमेरिकामा, अस्ट्रेलियामा अथवा मलेसियामा, दुबईमा, कतारमा गरिरहेका छौँ। तर नेपालकै यो तराईमा जसले चाहिँ वीरगन्जमा, विराटनगरमा, जनकपुरमा त्यस्ता अवार्डका कार्यक्रमहरू भएको पाइँदैन र यो चाहिँ पहिलो पटक हुनुपर्छ वीरगन्जमा यति ठुलो स्केलमा गरिएको। र यसमा चाहिँ अब यो पटक गरिएको खास कारण चाहिँ के हो र यसले चाहिँ नेपाली चलचित्र सँगसँगै मधेसलाई कसरी जोड्न सक्छ र मधेसलाई पनि सम्बोधन हुने गरी के काम गर्न सक्छ त, यसको बारेमा कुराकानी गर्नको लागि म कलाकारहरूसँग कुराकानी गर्नेछु र अपडेट दिनेछौँ। हामी 3 दिनको लागि मधेस आइपुगेका छौँ, सिमराको एयरपोर्टमा छौँ, भर्खरै प्लेन ल्यान्ड भएको छ। अब अन्य कलाकारहरू आउने क्रम जारी नै रहेको छ। हामी तपाईँहरूलाई देखाउँदैछौँ, हेर्दै गर्नुहोस् इन्टरटेन नेपाल, सब्सक्राइब गर्न नबिर्सनु।
Thank you, नमस्ते।
दाइ के सन्देश छ दाइ, के सन्देश छ दाइ?
हजुर, सन्देश छैन, दिनेश दाई छ, दिपाजी छ,
दिपा दिदी welcome छ।
जय मधेस, जय मधेस।
शान्ति जय मधेस।
ओके, अब जतिकै मधेसमा आउनुभएको छ होइन, अब खासमा चाहिँ नेपाली चलचित्रको एक्टिभिटिज मधेसमा कम हुन्छ, अवार्डको कुरा होस् अथवा अरू कुरा भयो, 51 दिन मनाउने सन्दर्भमा पनि मधेसमा कम हुन्छ। दाइ अब यो चलचित्रको, नेपाली चलचित्र अलिकति बाक्लो बनाउनलाई के के काम गर्न सकिन्छ यो कार्यक्रम?
मधेसमा हाम्रा चलचित्रहरू चाहिँ अहिले राम्रैसँग चल्छन्, त्यो राम्रो कुरा हो। र अब चाहिँ बिस्तारै यो क्रम बढ्दो छ। मधेसमा पनि नेपाली चलचित्रहरू चल्न थालेका छन् अहिले। टाइम लाग्छ।
तर ऱ्यापिडली हुन्छ नि, अब एकदम एकपछि अर्को, जसरी काठमाडौँमा अरू ठाउँमा चले जस्तो चाहिँ मधेसमा अलिकति कम हो, तर चलेपछि यसरी चल्छ नि, जुन चाहिँ छक्का पन्जा वानले चाहिँ हामीलाई प्रुभ गरिसकेको छ। हामी त्यतिखेर पनि भिजिट गरेका थियौँ यहाँ वीरगन्जमा, एकदमै
फेरि काठमाडौँमा पनि नेपाली चलचित्र चल्न टाइम लाग्यो नि त, चल्यो। अब मधेसमा पनि चल्छ।
बिस्तारै चल्छ। तर यो चलाउनुको लागि नि अभियान र नेपाली कलाकारलाई एकदमै धेरै माया गर्नुहुन्छ र अझै माया झाँगिनको लागि चाहिँ हामीले यो गोल्डन फिल्म फेस्टिभलको लागि चाहिँ हामी धेरै लागि परेका छौँ।
त्यसो उहाँ पनि जय मधेसै हो। त्यसो
जय मधेस।
दिपा दिदी, म त्यही सोध्न लागिरहेको थिएँ, वीरगन्ज विराटनगर फरक के हुन्छ
फरक त अब
उस्तै हो, मच्छर पनि उस्तै हो,
आत्मीयताको हिसाबले कामको?
होइन, मच्छर मलाई त
होइन?
मच्छर अहिले कम भएको छ।
I love म त के
मच्छर,
मच्छर
अरे मधेस,
मच्छरले टोकेर पनि सक्दैन।
I love dengue.
जे होस् मिठै गरी टोकोस् क्या, छोएर मात्र नजाओस्। त्यस्तै
जस्तो
हजुर,
मधेसको मान्छे चाहिँ एकदमै डिपली लाग्छ है, माया गर्छन्।
जस्तो
Serious question.
जस्तो मधेसमा तपाईँ मधेसमा सुटिङ भएका मुभीहरू चाहिँ पछिल्लो समयमा धेरै नै तपाईँको चाहिँ मन पराएको छ। मधेस बेस क्यारेक्टरलाई पनि तपाईँको चाहिँ दर्शकले चाहिँ मन पराएका छन्। तपाईँले बनाउने मुभी चाहिँ मधेसमा कहिले सुटिङ हुन्छ? अब प्रायः गरी पहाडतिर मात्रै तपाईँको सुटिङ भएको थाहा छ। अनि मधेस बेस का कलाकारहरू चाहिँ कहिले आउँछन्?
यस छ, मधेस बेस त अस्ति हाम्रो छक्का पन्जा 3मा पनि त्यो रामनारायण दाई खेल्नु भएको थियो।
तिनमा पनि जनकपुरको दाइ
अनि अब होइन, जस्तो शत्रु गतेमा पनि हामीले
हो,
गरेका थियौँ।
मधेसमा गरेका थियौँ। तर अब एउटा सिनेमा चाहिँ हामीले लगभग टोटल मधेसमा टार्गेट गरेर बनाउने एउटा स्क्रिप्टको लागि तयारी गरिरहेछौँ। र त्यो सम्भवतः त्यो भयो भने चाहिँ त्यो सिनेमा चाहिँ पुरै मधेसमा भएको समस्यालाई हामी देखाउँछौँ।
भनेको अब मधेस बेसका कलाकारले माछा तार्नु पर्दैन।
होइन
होइन, ट्यालेन्ट त हेर्नु मधेस पहाड तराई अब हिमाल जहाँ भए पनि ट्यालेन्टलाई जहाँ पनि welcome छ
हजुर,
होइन, माछा त सबैले तार्नुपर्छ हेर्नुहोस्, अब भोलि हाम्रो नि त तार्न पर्ला भन्नु सकिँदैन होइन।
होइन।
तर जे होस् सकेसम्म तार्न नपरोस्, कोसिस चाहिँ गरौँ।
यो महोत्सवलाई चाहिँ तपाईँले चाहिँ अब कसरी लिनुभएको छ खासमा?
यसलाई चाहिँ जोड्ने अभियानमा दर्शकहरूसँग के भने दर्शकहरूलाई के लाग्यो भने यो सधैँ यो लाइक पहाडी फिल्म हो भन्नु लागोस्, यो चाहिँ नेपाली सिनेमा लागोस्। र अनि जोड्नको लागि एउटा कलाकार मात्र मधेसको राखिदिएर जोडिँदैन, मधेसको प्रब्लमहरू पनि सिनेमामा आउनु पऱ्यो र सिनेमालाई ओहो हेर्नु पऱ्यो यार भन्ने कुरो लाग्नु पऱ्यो। भाषा नेपाली हुँदैमा माया गर्ने होइन, त्यसले चाहिँ नेपालीले नेपालकै प्रतिनिधित्व गर्नु पऱ्यो र नेपाल भनेको चाहिँ काठमाडौँ अथवा पहाड मात्र होइन भन्ने चिज चाहिँ चलचित्रमै रिप्रेजेन्ट गर्नु।
मधेस पहाड तराई केही पनि होइन, हामी सबै नेपाली।
कोही छैन पराई।
श्वेता दिदी उहाँ पनि हुनुहुन्छ हामीसँगै, उहाँलाई इन्भाइट।
उहाँ पनि जोइन हो। मैले चाहिँ एउटा सरलाई मैले अझै एउटा क्वेसन सोध्न चाहेँ, किनकि तपाईँहरूको करियर एकदमै तपाईँको जति बेला तपाईँहरू चाहिँ पिक हुनुभयो नि, तपाईँहरू मधेस बेसकै टोन बोलेर धनियाँ र रामविलास धनियाँ बोलेर आउनुभयो नि होइन?
हजुर, Ramvilas Dhaniya, no doubt, no doubt, no doubt.
थोरै सम्झिन्न,
त्यही भएर पनि स्टिल हामी, म त अझै स्टिल म धनियाँ भएरै काम गरिरहेको छु अहिले।
Dhaniya
थोरै धनियाँको आवाज तपाईँको आउनु पऱ्यो यहाँनिर।
बाफ्रे बाफ्रे, बोल्न लगाइहाल्नुहुन्छ होइन तपाईँ?
दु शब्द I love you मारिदियो
I love you मारिदिन्छु सब मिडियाको दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई। हम कुरा के छ हामी भोलि पनि देखाउन हो पुरा एकदमै।
तपाईँका
धान टाढाइदिने हो।
धानटोडा। अब यहाँ श्वेताजी
ओके ओके, श्वेता दिदीलाई पनि welcome छ दिदी मधेसमा।
Thank you, thank you so much.
कस्तो लागिरहेछ दिदी अब तपाईँलाई मधेस धर्ने बित्तिकै कस्तो लाग्यो?
एकदम रमाइलो, एक गुड वेदर होइन, जाडो होला सोचिरहेको थिएँ, एकदम वार्म वेदर, राम्रो लाग्यो।
अलिक क्लोज आउनु दिदी। ओके, अब भनेपछि अब यो मधेसमा आउनु पनि कतिचोटि आउनुभयो तपाईँ यहाँ मधेसमा वीरगन्जमा?
वीरगन्जमा धेरैचोटि आइसकेँ, किनभने मेरो बिजनेसको कामले गर्दा यहाँ फ्याक्ट्रीहरू भिजिटको लागि आइरहेको छु।
ओके, अब जस्तै कि नेपाली चलचित्रको उपस्थिति अथवा यहाँ चाहिँ पहिलो पटक हुँदैछ, जस्तै कि अवार्ड योभन्दा अगाडि पनि कहिले पनि गरिएन नेपाली चलचित्रको, किन यति लामो कुर्नु पऱ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर। कस्तो यो अवार्डको लागि?
जस्तै कि अवार्डका कार्यक्रमहरू। Thank you so much Deepak दा।
हजुर।
Thank you.
Okay, जस्तै कि नेपाली चलचित्रको अवार्ड होस्
ब्याग त्यहाँ कालो ब्याग तपाईँको
ए अँ
अथवा कुनै पनि कार्यक्रम होस्,
त्यहाँ लगेर गयो त उनीहरूले हो,
त्यो कार्यक्रमहरू
ए हो र, ए
तपाईँको जस्तो लाग्यो।
मधेसमा भएको देखिँदैन, तर यो कार्यक्रम हुनको लागि यति लामो समय कुर्नु पर्यो, किन जस्तो लाग्छ?
भान्जा
म एक्चुली यो जुन प्रोग्राम पहिला एउटा मुभी एन्टरटेनमेन्ट प्रोग्राम हेटौडामा पनि भएको थियो र यो फिल्म फेस्टिभल अवार्ड चाहिँ फर्स्ट टाइम यसरी स्टेटमा हुँदैछ। एकदमै खुसी छु र हुन जरुरी छ। आफ्नो काठमाडौँमा मात्र, सिटीमा मात्र होइन, हाम्रो दर्शकहरू, हामीलाई माया गर्ने दर्शकहरू बाहिर पनि हुनुहुन्छ र यसरी भनौँ न यो यता पनि यसरी प्रोग्राम गर्न लाग्दा चाहिँ एकदम रमाइलो लागिरहेछ यहाँको नयाँ दर्शकहरू अरूसँग भेट्न पाउँदा।
रमाइलोमा निरुता दिदी तपाईँलाई पनि उहाँसँगै जोइन गराउन चाहन्छु।
वाह, दिदीलाई पनि स्वागत
निर्दयमा
अहिले दुईजना एकदम सदाबहार
छ।
स्वागत छ।
सुन्दरीहरू।
Thank you so much.
हाम्रो प्रोग्रामको सबैभन्दा स्पेसल पर्सन्स I think.
अरे बापरे बापरे, thank you so much.
हजुर।
So special पर्सनलाई भेट गर्दा के छ श्वेता दिदी एक्सपिरियन्स?
मेरो त यति नर्भस पनि भएँ, एक्चुली मेरो रिकल भयो, मैले कहाँ भेटेँ होला, जसको चाहिँ म एकदम ग्रेट फ्यान थिएँ, उहाँसँग काम गर्ने, स्क्रिन सेयर गर्ने चान्स पाएको थिएँ र एट that time उहाँको एक्टिङ हेरेर एकदम नर्भस हुन्थेँ म चाहिँ, कसरी गर्ने होला।
अरे बापरे, न हामी सँगै काम गर्छौँ। अरे सो स्विट, सो स्विट। अरे बापरे, होइन
ओके, निरुता दिदीलाई कस्तो लाग्यो?
अनि मलाई
अब फर्स्ट टाइम अब काम गरेको, फर्स्ट टाइमै कति राम्रोसँग काम गर्नुभएको थियो। त्यो टाइममा काम गऱ्यौँ, रमाइलोसँग हामी काम गऱ्यौँ होइन। त्यो पछि त भेटघाटै भएको थिएन हाम्रो। त्यो पछि कति नराम्रो मतलब एक्सपिरियन्स हामी सबैजनाले फेस गऱ्यौँ। त्यो विषयमा त्यो कुरालाई म गर्न पनि चाहदिनँ, म त्यो सबै ओभरकम भइसक्यो।
कुरा नगरौँ, हामी ओभरकम भइसक्यौँ।
र त्यो पछि आज भेटेँ, मलाई एकदम खुसी छ। I'm so happy.
Personally कस्तो लाग्छ यहाँलाई श्वेताजी?
एकदम सी is very sweet, एकदम।
को ब्युटिफुल लाग्छ आफूलाई हेर्दा, ऐनामा हेर्दा?
Of course, she is beautiful.
No, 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 she is not me.
She is beautiful. No doubt about it.
निरुता दिदी, जस्तै कि तपाईँको सम्झनामा मधेस भनेपछि कसरी सम्झनामा कसरी आउँछ, इमेजहरू कसरी बन्छ?
म तपाईँलाई यसै भन्ने हो भने मलाई बच्चादेखि मलाई मधेसै मनपर्ने। हामी दार्जिलिङमा बस्थ्यौँ र दार्जिलिङमा सिलिगुडी जुन चाहिँ ठाउँ हो त्यो तराई हो, मधेस हो होइन। अनि त्यो सबभन्दा मलाई के हुन्थ्यो भने सानैदेखि हामी विन्टर लागेपछि हामी दार्जिलिङको मान्छेहरू हामी सिलिगुडी आउँथ्यौँ र सिलिगुडी आउनु भनेपछि चाहिँ यति खुसी। त्यो हाम्रो अब जस्तै इक्जाम सकेपछि डिसेम्बरमा हामी सिलिगुडी आउँथ्यौँ। त्यो अक्टोबर नोभेम्बरदेखि हाम्रो सबै त्यहाँको सबै अरेन्जमेन्टहरू भइरहेको हुन्थ्यो। अनि त्यहाँ आएर मेरो बेस्ट पार्ट के हुन्थ्यो भने रिक्सामा चढ्नु, त्यो रिक्साको पों पों सुन्नु, त्यो सुनेपछि यति म फ्रेस हुन्थ्यो त्यो। अनि त्यो मच्छरदानीभित्र सुत्नु।
दिदीले रिक्साको पम्पो मात्रै सुन्नुभएछ, रिक्सावालाको सुन्नु भएन क्या अहिलेसम्म?
तर त्यो सबै मलाई I don't care, केही मलाई यति राम्रो लाग्ने त्यो मैले मधेस मलाई सानैदेखि मनपर्ने एकदमै। र पहाड मधेस यो त भनाइ मात्रै एउटा प्रकृतिले बनाएको ठाउँलाई हामीले एउटा नाम दिएको मात्रै हो, हामी सबै एक हो।
तपाईँले भोजपुरी मुभी पनि खेल्नु भएको छ होइन?
हजुर, कब होई मिलनमा म त वीरगन्जमै सुटिङ गरेको, एकदमै रमाइलो अनुभव, कति रमाइलोसँग हामीले सुटिङ गरेको थियो हाम्रो नन्दु दाईको फिल्म होइन।
के छ अनुभव त्यसको चाहिँ अब?
मैले फर्स्ट टाइम गरेको हो भोजपुरी मुभी, जब कि मलाई बोल्नु पनि आउँदैन, बोल्नु आउँदैन के गर्दैन, तर पनि फिल्म सुटिङ गरेँ, जुन चाहिँ डायलग दिइन्थ्यो गरेँ, रमाइलो, एकदमै रमाइलो त्यो अनुभव। एउटै फिल्म
दिदी, हजुरलाई मधेसको फुडमा के स्पेसल के लाग्छ?
मधेसको अब यही हो भन्ने चाहिँ मलाई छैन, तर अब यो के के हुन्छ नि ओकेजन, लिट्टी के अरे लिट्टी चोखा के केहरू भन्छन्, त्यस्तो चिजहरू हुन्छ होइन, त्यस्तोहरू मलाई राम्रो लाग्छ खानालाई, उता पनि हुन्छ।
घुङ्गी।
अनि कुनै पनि डिस हुन्छ, मलाई अब पर्टिकुलरली यही भन्ने थाहा छैन, तर मलाई एकदम राम्रो लाग्छ खाना।
श्वेताजीलाई के मनपर्छ?
मलाई यहाँको मिठाईहरू, यहाँको के मैले अघि दिदीले भने जस्तो नाम थाहा छैन, तर मैले खाएको छु, मिठाईहरू राम्रो लाग्छ।
दिदी, तपाईँले मधेसबाट पाउनु भएको स्पेसल ट्रिट चाहिँ के छ, अथवा दर्शकहरूको चाहिँ माया के छ सम्झनामा? यहाँ मधेसबाट, विशेष गरी मधेसबाट आएको चाहिँ मायाहरू हुन्छ नि, लभहरू एक्सप्रेस गर्नुभएको।
I think धेरै माया गर्ने फ्यानहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, हाम्रो नेपाली फिल्म हेरिदिनु भएको छ। र अर्को कुरा चाहिँ म यो वीरगन्जमा पहिला म डाउरीको एम्बेसडर हुँदाखेरि होइन, सद्भावना दूत हुँदाखेरि चाहिँ त्यो डाउरी चाइल्ड म्यारेजको प्रोग्राममा क्याम्पेनमा आएको थिएँ। त्यतिखेर धेरै मायाहरू पाएको थिएँ र त्यस्तो चिजहरू अझै पनि वीरगन्जमा यो बोर्डर साइडहरूमा त्यस्तो कुराहरू सुने, चाइल्ड म्यारेज अनि डाउरीको कुराहरू। त्यो अभियानमा आउँदा चाहिँ उहाँहरूले दिनुभएको रेस्पेक्ट, त्यो जुन उहाँहरूसँग उहाँको पीडाहरू सुन्दा उहाँहरूलाई हेल्प गर्न पाउँदा एकदम खुसी लागेको छ र मेरो लागि त्यो मोमेन्ट एकदमै प्रिसियस थियो।
ओके, ठिक छ। अब दुईजना यति धेरै सुन्दरीहरू हुनुहुन्छ, सँगै सिनेमा गर्ने रहर छ कि छैन फ्रेममा फेरि?
एकदमै, अरे अभियसली किन नहुनु, एकदम।
Of course. Why not?
को बन्ला है, को दिदी को बहिनी बन्ला फिल्ममा?
म दिदी, उहाँ बहिनी।
म त sweet 16, I'm always sweet 16, please remember that, don't forget that.
16 होइन होला, Around 15।
Always sweet 16। ठिकै छ, अब तपाईँले त्यस्तो इन्सिस्ट गर्छ भने ठिक छ,
Teen.
म
Okay, I don't
okay okay, I'm
त तपाईँलाई सधैँ Insist गर्छु, you know very well होइन।
mind.
होइन होइन।
हजुर।
ओके, ठिक छ। अब चाहिँ के छ एक्सपिरियन्स, स्पेसली अब धेरै त तराईकै कुरा आइरहेछ होइन, यो फिल्म फेस्टिभलबाट चाहिँ के अपेक्षा राख्नु भएको छ? दिदी त विशेष गरी मुम्बईबाट आउनुभयो यसकै लागि
हेर्नुहोस्, यति मलाई यो सुनेर आकाशीले मलाई भन्नुभयो यस्तो यस्तो गर्दैछ भन्दा सुन्दै मलाई अति नै खुसी लाग्यो, किनभने जुन प्रकारले बिचमा यो मधेस तराई यो होइन, यो त्यो सुन्दा एकदमै मलाई विश्वास लाग्थ्यो क्या त, हामी सबै एउटै हो, तर मधेस तराई यो सबै किन यत्रो सानो ठाउँ छ हामी, त्यसमा पनि लडाइँ झगडा मधेसी अरे तिमी तराईको, तिमी पहाडी, तिमी के केही छैन, हामी सबै एउटै हो, एउटा फ्यामिली।
तपाईँलाई त विदेशी भनिदिन्छ नि।
मलाई त धोती विदेशी मात्रै, म त धोती भन्छ, मलाई धोती भन्छ, त्यो जुन कुराले मलाई एकदम हर्ट हुन्छ होइन, हर्ट हुन्छ। तर पनि अब यो कुरालाई के भन्ने, अब कति भन्ने कुरा भनेर साध्य पनि छैन। यो सबै कुराहरू चाहिँ एउटा हामी फिल्म इन्डस्ट्री, एउटा फ्यामिली हो, हामी नेपाली फिल्म इन्डस्ट्री हामी जुन छौँ, यो हामी सम्पूर्ण नेपालीको, न तराईको हो न पहाडको, हामी नेपाली, हामी सम्पूर्ण नेपालीको, एउटा मात्रै विशेष व्यक्तिमा हामी सीमित भएर बस्दैनौँ र बस्न चाहँदैनौँ पनि हामी, त्यो त एकदमै चाहँदैन पनि।
त्यो त तपाईँ चाहनुहुन्न, थाहा भइसक्यो।
त्यसले गर्दाखेरि यो फेस्टिभल हुँदा मलाई यति खुसी लाग्यो।
बस।
मैले सबभन्दा पहिला आकाशीलाई thank you आकाशी, यति राम्रो तपाईँले एउटा स्टेप उठाउनु भयो। फेस्टिभल जे पनि गर्छ, जहिले पनि काठमाडौँमा गर्छ, कोही पोखरा, तर यहाँ गर्दाखेरि अझ त्यो पनि मैले वीरगन्जमा त मैले सुटिङ गराएको, यो ठाउँदेखि मलाई एउटा अलग्गै सेन्टिमेन्ट छ वीरगन्जमा। यत्रो आएर मैले फर्स्ट टाइम भोजपुरी फिल्म गरेँ, सबैले माया गर्नुभएको थियो, त्यसले गर्दा यहाँभन्दा झन् म एक्साइटेड भएँ। त्यसले उहाँले भन्ने बित्तिकै मैले एक शब्द पनि नसोचिकन मैले ल ओके म आउँछु भनेको।
श्वेताजीसँग के अपेक्षा राख्नु भएको छ यो फिल्म फेस्टिभलबाट चाहिँ के होला?
फिल्म त हेरिराख्नु हुन्छ यहाँ दर्शकहरूले र जति अरू स्टेटमा मुभीको बिजनेस हुन्छ, वीरगन्जमा त्यति धेरै हल, मल्टिप्लेक्स र फिल्मको बिजनेसको जति हुनुपर्ने त्यो भएको छैन। र यो फेस्टिभल पछि चाहिँ नेपाली फिल्म राम्रो गरी डेभलप होस् होइन, कति मल्टिप्लेक्सहरू आइरहेको छ र हो, अफकोर्स वान मनायो भनेपछि टू त मनाइहाल्छ।
कोहिनुर 2 पनि यहाँ 51 दिन मनाओस्।
र म उहाँहरूको अझ धेरै नेपाली फिल्म इन्डस्ट्रीले अझ धेरै दर्शकहरू पाओस् भन्न चाहन्छु।
फाइनल एउटा प्रश्न ल सोधौँ कि नसोधौँ, म कन्फ्युज।
प्लिज किन बिहा कहिले गर्ने तपाईँ?
तपाईँले त मलाई सोध्नै डर लाग्छ, म तपाईँले अरू कसैले लगेको मलाई म हेर्नै सक्दिनँ कि होइन।
कसरी
What?
Question सोधिरहेको छ कि लाइन मारिरहेको छ थाहा छैन।
उहाँले पहिला लाइन मार्नुहुन्छ, त्यसपछि क्वेसन गर्नुहुन्छ, उहाँको क्वेसनमा नै लाइन हुन्छ।
Okay, start.
त्यही हो प्रश्न मेरो दुवैजनालाई, म दुवैजनालाई सोधेँ मैले।
बिहे कहिले गर्नु तपाईँले? अब तपाईँ हुँदा हुँदा मैले कसरी भन्नु, यो भन्न पनि मिल्दैन।
तपाईँ नभन्नु मेरो दिदी।
ल म भन्दिनँ।
दर्शकहरूलाई सोध्नु न, थाहा छ, we don't know, भनिदिनु होला।
दर्शकहरू कहिले चाहनुहुन्छ भनिदिनु होला, निरुताजीको चाहिँ नचाहनु होला तपाईँहरू कि मैसँग चाहनु होला होइन।
यसको आन्सर पनि हाम्रो दर्शकसँगै छ।
Thank you so much यहाँहरूलाई, हामी अझ बढी रमाइलो कुराकानी गर्छौँ।
Thank you, thank
एयरपोर्टमा
एकदम एकदम
you, thank
स्वागत गर्न पायौँ।
तपाईँहरूलाई
Thank you
you, thank
धेरै धेरै धन्यवाद।
so much.
हामी सबजना तराई पहाडी नेपाली हामी सबै एक।
you, thank
Okay,
Thank you so much.
you.
thank you so much Dinesh दाई।
ए ओहो, सबै साथीभाइ पो हुनुहुन्छ। म त
नमस्ते दाई, स्वागत छ यहाँलाई।
ल दाई नमस्ते दाई।
दाई स्वागत छ मधेसमा।
Thank you very much. एकदमै यो चाहिँ सिमरा एयरपोर्टमा एकदम thank you. म हिमाल हुँ, म पहाड हुँ, म मधेस हुँ, म त देश हुँ।
ओके दाई, अब यो मधेसमा नेपाली चलचित्रको जमघट भइरहेको छ, यो यसले चाहिँ के सन्देश दिन्छ?
यो डेफिनेटली यसको सन्देशको प्रारूपमा म यसको नीतिगत रूपमा लागेका मानिसहरूसँग पनि साथमा थिएँ र यो राम्रो नै सन्देश दिन्छ। एकताको सन्देश दिइराख्नुपर्ने अवस्था छैन, किनभने देशमा एकताका भावना आइसकेको छ, तर सांस्कृतिक रूपले एकता हुनका लागि चाहिँ यो सन्देश दिन जरुरी थियो। यो प्रोग्रामले त्यो दिएला भन्ने मलाई लाग्छ।
दाइ मलाई एउटा कुरा खासमा खड्केको चाहिँ दिनेश देशी नमस्ते म दिनेश देशी भनेर तराईमा धेरै जसो चिनाउनु पर्ने अवस्था छ, यो किन, यो कसरी भयो दाइ?
होइन नै, यो देशको स्वरूप नै त्यस्तै थियो। कुनै बेला सरोज खनाल सुपरहिट नेपालको हिरो हुनुहुन्थ्यो, यता आउँदाखेरि सरोज खान आयो भनेर हेर्न आउँथे। सांस्कृतिक हिसाबले भारतीय खुला बोर्डरका कारणले गर्दाखेरि कतिपय सांस्कृतिक चिजहरू तराई बेल्टमा अधिकांश भारतीय चलचित्रहरूको उपस्थिति रहने र हुनाले त्यो अवस्था डेफिनेटली थियो र रह्यो पनि। सबैले सबैलाई सबै ठाउँमा नचिनेको पनि हुनसक्छ र हाम्रो देशको विकास र हरेक चिज राजधानी केन्द्रित र केही सहर केन्द्रित भएको अभिशापको कारणले भएको हो। अब आज देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पद्धतिमा गइसकेको अवस्थामा यो चिज बिस्तारै फिजल आउट हुन्छ र जसको उदाहरणको केही सुरुवातका बिम्बहरू यो स्वर्णिम फिल्म महोत्सव पनि हो।
मधेसले कसरी स्वागत गर्छ यो कुरालाई कसरी?
अब यो त भर्खर आइएको छ, डेफिनेटली गरेको छ, किनभने उहाँहरूले त्यो प्लेटफर्म दिएर त्यो ठाउँ दिएर उहाँहरूको इन्भल्भमेन्ट हुने बित्तिकै त्यो स्वागत हो भन्ने म बुझ्दछु। र राष्ट्रपति स्वयं आउँदै हुनुहुन्छ भने चलचित्र क्षेत्रको लागि पनि यो ठुलो कुरा हो भन्ने मलाई लाग्छ।
Thank you दाइ।
Thank you, thank you.
सायद गर्मी नै भएको छ होला जस्तो लाग्छ मलाई। र अब चलचित्र एउटा स्वर्णिम महोत्सव हामी निर्माता सङ्घबाट गरिरहेका छौँ र धेरै कलाकार साथीहरू पनि आइराख्नु भएको छ। अब जति तपाईँहरूले पनि साथ दिनुभएको छ, त्यस कारणले राम्रै लागिरहेको छ।
ओके दाइ, अब जस्तै कि हाम्रो मधेसमा चाहिँ नेपाली सिनेमा क्षेत्रको चाहिँ अलिकति उपस्थिति कम छ, यो हुनु खास कारण को दोषी?
हजुर, अब यसमा धेरै कुरो छ। अर्को कुरो त अब पहिले अलिकति नेपाली चलचित्रहरू यहाँ नचल्नुको कारण त कतिपय त राजनीतिक तरिकाले पनि प्रभाव पर्यो, त्यसले गर्दाखेरि पनि यहाँनिर अलिकति नेपाली र बा तराई अलिक फरक फरक हो कि भन्ने पनि भयो। तर वास्तवमा त्यो होइन, तराईवासी पहाड हिमाल सबै हामी एउटै हो र हामी वास्तवमा नेपाली हौँ।
दाइ रोकौँ रोकौँ है दाइ, ल थोरै
त्यसले गर्दाखेरि अब यहाँ पनि एउटा नेपाली चलचित्रको माहौल बनाउनुको लागि हामीले चाहिँ यो प्रदेश नम्बर 2 लाई चाहिँ तताउन आइरहेका छौँ।
ओके, कलाकारहरू आइरहनु भएको छ। म प्रशान्त दाईलाई पनि त फ्रेममै आउनको लागि म अनुरोध गर्दछु। र
आइदिनु पर्यो दाइ
प्रशान्तजी।
होइन दाईहरू सबैजना आउनु, welcome छ सबैजनालाई।
सबैले।
यो टोलीहरू सबैजना आउनु भएको छ। यहाँनिर म त्यसरी पुष्प दाई देखेको छु, नवल दाई देखिरहनु भएको छु, देखिरहेको छु म यतातिर।
रेजिना दिदी।
रेजिना दिदी पनि आउनु होला। सबैजनालाई तराईमा स्वागत छ।
Thank you so much.
धन्यवाद। दाई, अब यो तराईमा आउँदैखेरि गर्दाखेरि तराईले के पाउँछ नेपाली चलचित्रबाट? नवल दाईले भन्नुहोस् त।
अब वास्तवमा तराईले यो वीरगञ्ज विशेष गरेर इतिहासदेखि नै एउटा महत्त्वपूर्ण अर्थ राख्ने ठाउँ हो, जहाँ चाहिँ अब वास्तवमा यो ठाउँमा चाहिँ पहिला अब यो जुन ठाउँ वीर शमशेरको चाहिँ उस नामबाट चाहिँ यो वीरगञ्ज रहन गयो त्यो त्यतिखेरको तत्कालीन उसमा। र त्यतिखेर चाहिँ यो ठाउँ चाहिँ राणाहरूले चाहिँ यो जुन यो यहाँ चाहिँ राजस्व उठाउने अथवा चाहिँ यहाँ चाहिँ अब अङ्ग्रेजहरूको लागि एउटा काठ लैजानको निम्ति भए पनि चाहिँ तपाईँको चाहिँ रेल बनाउने र त्यो यातायात चाहिँ काठमाडौँसँग चाहिँ सहज रूपमा चाहिँ जोड्ने काम चाहिँ वास्तवमा काठमाडौँलाई एउटा नयाँ जीवन दिने काम वीरगञ्जले गरेको छ, त्यो इतिहास हो। र यसै गरी नेपाली चलचित्रहरू जुन तराईमा त्यति मात्रामा नचलिरहेको अवस्थामा अथवा नेपाली चलचित्रहरू चाहिँ एउटा चाहिँ ठुलो सेक्टरमा नचलिरहेको अवस्थामा जसरी काठमाडौँलाई पुनर्जीवनी दिएको इतिहास यसमा छ, त्यसै गरी यो महोत्सवले, यो उत्सवले कि सम्पूर्ण चाहिँ वास्तवमा चलचित्र, नेपाली चलचित्रलाई पनि अबको आउँदो दिनहरूमा चाहिँ एउटा त्यसै गरी पुनर्जीवन अथवा पुनर्जीवकी र एउटा चाहिँ फेरि उत्सवको रूपमा र यो समग्र चलचित्र तराईमा पनि नेपाली चलचित्र त्यही रूपले चल्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। र एउटा सद्भाव, हामी जो चाहिँ तराई पहाड हिमाल हामी एउटै हौँ, र चाहिँ हामी सारा नेपाली हौँ भन्ने खालको एउटा सन्देश र नेपाली चलचित्रलाई माया गर्ने एउटा चाहिँ यो मतलब स्थिति चाहिँ सिर्जना हुन्छ भन्ने कुरामा हामी चलचित्रकर्मी पूर्ण विश्वस्त छौँ।
नेपाली चलचित्र कर्मीहरू वीरगन्जमा झर्नु अथवा मधेसमा झर्नु चाहिँ स्वर्ण महोत्सवै कुर्नु पर्यो। यता प्रशान्त दाई के भन्नुहुन्छ, यो चाहिँ किन नेपाली कलाकारहरू यहाँ तल आइपुग्नुको लागि, वीरगन्जसम्म आइपुग्नुको लागि यति स्वर्ण महोत्सवै कुर्नु पर्यो?
Definitely like different different sector part of नेपालमा चाहिँ नि यस्तो खालको चाहिँ महोत्सव हुनु जरुरी छ होइन। वीरगन्ज लगायत अरू ठाउँमा पनि हुनु जरुरी छ। यो मेरो सेकेन्ड भिजिट हो होइन। लाइक जुड्न गयो कि हाम्रो यो फिल्म फेस्टिभलले गर्दाखेरि नै म यहाँ आउनु पाएँ, वीरगन्जमा आउनु पाएँ होइन। So I am very excited यो महोत्सवको लागि चाहिँ।
ओके, मैले मेरो खास कुरा चाहिँ अलिकति के थियो भने नेपाली कलाकारहरू पनि मधेसमा अलिकति मतलब नेपाली तर पहाडमा रहनु जसले चाहिँ नेपाली चलचित्रलाई अलिकति बढी प्रतिनिधित्व गर्छ, तर मधेसमा चाहिँ नेपाली सिनेमाहरू त्यति उपस्थिति बाक्लो छैन होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ नेपाली कलाकार पनि आउनु र सिनेमा पनि आउनुलाई अलिक ढिलो भयो कि भन्ने मेरो खास।
र त्यही प्रमोसनको लागि नै सायद यो ठाउँ चाहिँ चुज गरेको हुनसक्छ अर्गनाइजरले वीरगन्जलाई चाहिँ होइन।
अब रेजिना दिदीलाई पनि सोध्न चाहन्छु, दिदी अब यो धेरै अवार्डहरू प्रोग्राम चाहिँ विदेशमा खालि तामझामका कुराहरू गरिन्छ, जनकपुर, वीरगन्ज, विराटनगर त्यो उसमा थिएन, योपालि परेको छ होइन, के हुन्छ त त्यसो भए यसमा चाहिँ यसपालि?
ढिलो आयो कडा आयो भन्ने जुन हाम्रो अहिले थेगो एकदम हिट छ नि होइन, त्यसले गर्दा एउटा राम्रो सुरुवात भएको छ होइन। अहिले वीरगन्जमा हुँदैछ, पछि जनकपुरमा होला, अर्कोचोटि पोखरामा होला, त्यसले गर्दा राम्रो सुरुवात भएको छ। हामी सबले एप्रिसिएट गरौँ। सुटिङको लागि लोकेसन त वीरगन्ज एकदमै पपुलर छ। म त लगभग 8-10 चोटि नै आइसकेँ, भोजपुरी होस् नेपाली होस् जुनै चलचित्रको लागि पनि होइन। एउटा महोत्सवकै लागि यसरी छानिनु वीरगन्ज चाहिँ एउटा राम्रो सुरुवात छ। वीरगन्जमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई राम्रोसँग चिन्ने मौका पाउनुहुन्छ। हामीलाई पनि वीरगन्ज चाहिँ हाम्रै आफ्नै एउटा आत्मीयता बढ्छ होइन। अब नेपाली फिल्म त्यति चलिरहेको हुँदैन, हामीलाई त्यति धेरै चिन्नुहुन्न, त्यसले गर्दाखेरि आफ्नै ठाउँ भएर पनि अलिकति डिस्टेन्स भएको हो कि भन्ने त्यस्तो पनि देखिन्छ। तर अब सुरुवात भएको छ, हामी एउटै फ्यामिली हो, we are Nepali होइन, we are family. त्यसले गर्दाखेरि त सुरुवात राम्रो छ, राम्रै होला। नेपाली चलचित्रले पनि एउटा राम्रै मार्केट लिएला वीरगन्जमा।
उसो गर्दा यो ग्याप हुनुको खासमा दोषी चाहिँ को हो?
यो दोषी अब हामी आफै पनि जिम्मेवारी हो, हामी चलचित्रकर्मीहरू पनि। अब तराईमा जुन अहिले वीरगन्जमा पहिलोचोटि यो चलचित्र महोत्सव हुँदैछ, यसले हामी दूरी हुँदैन। यो दूरी कम गर्नको लागि पनि यो सातै प्रदेशको लागि पहिलो सुरुवातमा स्वर्णिम चलचित्र महोत्सवको सुरुवात पहिलो वीरगन्जबाट भएको छ। वीरगन्जको लागि र हामी सिङ्गो नेपाली चलचित्र क्षेत्रको लागि गर्वको विषय हो। यो क्रमशः यसैबाट तपाईँको चाहिँ अब हाम्रो सातै प्रदेशमा गर्ने एउटा कमिटमेन्ट गर्नुभएको छ चलचित्र निर्माता सङ्घको अध्यक्षज्यूले होइन। त्यसमा हामी सम्पूर्ण चलचित्रकर्मीहरूले साथ दिएको छ, साथ दिनुपर्छ। यो हामी सबैको साझा उत्सव हो। यो उत्सवलाई अझ व्यापक र सफल र के भन्छ सफलता बनाउनको लागि हाम्रो साझा दायित्व जस्तो लाग्छ। वीरगन्जमा यो चलचित्र महोत्सवले पक्कै पनि हामी एकता, हामी एकबद्धता, हामी एउटै डोरबाट चाहिँ नि हिँड्ने एउटा चाहिँ नि अनुभूति गराउँछ भन्ने कुरा चाहिँ मैले विश्वास गरेको छु।
यता सरलाई सोध्न चाहेँ।
उहाँ चाहिँ नेपालको पहिलो सिनेमा डिओपी हुनुहुन्छ, वैकुण्ठमान मास्के हुनुहुन्छ।
वैकुण्ठ सर, अब जस्तै कि यो अब यहाँनिर यो महोत्सव गर्ने बित्तिकै तराई र नेपाल पहाडको सम्बन्ध दरिलो अथवा नेपाली सिनेमा र यहाँ मधेसको सिनेमा जोडिन्छ त?
समष्टिमा के छ भने it is a step forward for the film industry in Nepal. म त्यही मात्र भन्छु।
उहाँ हुनुहुन्छ नेपालको पहिलो एडिटर।
ओके,
उहाँ हाम्रो तीर्थलाल श्रेष्ठजी हुनुहुन्छ।
ओके, त्यही त सर, अब जस्तै कि तपाईँले धेरै सिनेमाहरू एडिट गरिसक्नु भएको छ होइन, अहिले नयाँ जेनेरेसन धेरै आइसक्नु भएको छ, त्यो हिसाबले गर्दा नि अब यो तपाईँको जमानादेखि नै अब यो अलिकति तराई चाहिँ अलिकति छुट्दै छुट्दै गएको थियो, योपालि भएको छ। अब यसलाई के यो फेस्टिभलले जोड्छ जस्तो लाग्छ? अब
मलाई त लाग्छ जोड्छ जस्तो। पहिलेको एडिटिङ र अहिलेको एडिटिङ फास्ट डिफ्रेन्स छ। पहिले हामी चाहिँ नि अर्कै फिल्ममा अहिले टिभीले गरेको है, यो चाहिँ यिनीहरूले गरेको हुनाले खास छ एडिटिङ धेरै राम्रो हुन्छ। यो अब तराई यो झन् पहाड सबै एउटै किसिमले हुन्छ। फिल्म फेस्टिभल चाहिँ राम्रो होस् मलाई लाग्छ, राम्रो हुनुपर्छ है। तपाईँको यति मेहनत।
Okay, thank you so much तपाईँहरू सबैजनालाई इम्पोर्टेन्स समयको लागि।
धन्यवाद तपाईँहरूलाई पनि।
Thank you, तपाईँलाई पनि thank you, धन्यवाद।
Thank you. भर्खर आउँदैछ।
सँगै हो हामी, सँगै आएको हो हामी।